कायरताको पनि पराकाष्ठा हो। त्यही भएर प्रहरीको अगाडि, प्रहरी र म्यादी प्रहरी सहित है, प्रहरी र म्यादी प्रहरीको आँखा अगाडि यहाँ मान्छेले आक्रमण गरेर गयो र प्रहरीले त्यो आक्रमणकारीलाई संरक्षण गरेर र्याली लिएर गयो। यहाँनिर प्रहरीले देख्दा देख्दै उसलाई रोक्नु पर्थ्यो, उसलाई समाउनु पर्ने हो नि त। कति 5 दलको गठबन्धन होला, छैठौँ गठबन्धन चाहिँ गुन्डागर्दी जस्तो लाग्यो मलाई। यो 6वटा गठबन्धन चाहिँ हामी विरुद्ध लागेको भन्छु यसलाई म। मैले यहाँको प्रशासनलाई प्रश्न अघि पनि गरेको छु कि हामी सुरक्षित छौँ कि छैनौँ।
नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईँहरूलाई यो कार्यक्रम युरो नेपाल टिभीमा। दर्शकवृन्दहरू, तपाईँहरूलाई थाहा नै छ, केही दिनपछि अब नेपालको इतिहास बदल्ने खालको आम निर्वाचन आउँदैछ, संसदीय दलको चुनाव हुँदैछ, जसमा प्रतिनिधिहरू जनताहरूबाट चुनिएर छानिएर हामीले नै पठाएको प्रतिनिधिहरू संसद भवन जानेछन् र जनताका र देशको विकासको लागि निर्णय गर्नेछन्, नीति योजनाहरू बनाउनेछन्, कार्यक्रमहरू बनाउनेछन्, अगाडि ल्याउनेछन्। त्यो हरेक पटक हुने चुनाव जस्तो होइन यसपालिको माहौल अलिक फरक छ। 5 वर्षको अवधि हुँदा पनि संसद कतिपय पार्टीहरूले बहुमत पाउँदा पनि यो संसदको जुन 5 वर्षको अवधि थेक्न सकेनन्, त्यसअनुसार यो विघटन भएको देखिन्छ। इतिहास नरमाइलो र तितो छ। तर त्यसो भन्दै गर्दा अबको आउने समयमा अब आइरहेको चुनाव अति नै महत्त्वपूर्ण र मान्छेले धेरै रुचि राखेर हेरिरहेका देखिन्छन्। गएको स्थानीय चुनावलाई आधार मानेर हेर्दा नेपालको राजनीतिक परिदृश्य अलि भिन्न खालको छ, किनभने पुरानो पार्टी, पुरानो दलहरूलाई ललकार्दै नयाँ युवाहरू राजनीतिमा आएका छन्। नयाँ पार्टी, नयाँ स्वतन्त्र व्यक्तिहरूको राजनीतिमा उपस्थिति प्रजातान्त्रिक देशको लागि, मुलुकको लागि र बृहत्तर जनता र देशको विकासको लागि एकदम महत्त्वपूर्ण विषय हो पनि। र स्थानीय चुनावमा बालेन शाहहरूको साम्पाङ र गोपी हमाल आएदेखि जनताहरूमा स्वतन्त्रताको, स्वतन्त्र पार्टीको अथवा स्वतन्त्र व्यक्तिहरूको छवि अलि सुधारिएको देखिन्छ। जसरी इतिहास दोहोरिन्छ भनेर भनिन्छ, कालखण्डमा इतिहास दोहोरिन्छ, कोल्टी फेर्छ, घुमिफिरी रुम्जटार भने चाहिँ जसरी बालेन शाह काठमाडौँ चुनाव उठ्दा, मेयरको चुनाव उठिरहँदा केशव स्थापित साह्रै राम्रो मान्छे, असल व्यक्ति हो, विद्वान मान्छे हो, तर पनि उहाँको एउटा गल्तीले उहाँले दुष्प्रचार गर्नुभएको, अर्काको विरोधको लागि विरोध गर्नुभएको कारण बालेन शाहको धेरै चर्चा हुन गयो, धेरै विज्ञापन हुन गयो। फलस्वरूप बालेन शाह आफैमा योग्य व्यक्ति हो, तर चुनाव जित्न धेरै गाह्रो थियो। त्यस्तो अवस्थामा पनि गल्ती गरेको कारण प्रत्याशीहरूले, आफ्नो विरोधीहरूले गल्ती गर्दा, जस्तै कि केशव स्थापितले उहाँलाई नानाभाँती गाली गर्दा, उहाँको व्यक्तिगत जिन्दगीको बारेमा र उहाँको बारेमा, उहाँको योग्यताको बारेमा नराम्रो बोलिदिँदा त्यो वज्रपात उहाँ आफैलाई आइपर्यो। नराम्रो गर्छु भन्दा उल्टो विपक्षीलाई राम्रो भयो, फाइदा भयो र फलस्वरूप एउटा स्वतन्त्र व्यक्तिको उदय भयो नेपाली राजनीतिमा, जसले गर्दा माहौल तात्यो र अहिले सरगर्मी बढेको छ। देशभरि स्वतन्त्रताको लहर फैलिएको छ। कुनै पनि पार्टीका, पुराना पार्टीका व्यक्तिहरूले राम्रो गर्दैनन् भन्ने लागेर मान्छेहरूले अहिले स्वतन्त्रलाई छानी छानी खोजी खोजी ल्याएर चुनावमा उठाएका छन् र धेरै सम्भवतः धेरै ठाउँमा जित्ने पनि छन्। कम्तीमा पनि 20 देखि 25 प्रत्यक्ष निर्वाचित स्वतन्त्रहरू आउनेछन् भन्ने आकलन गरिएको छ। यो मेरो व्यक्तिगत धारणा पनि हो र आउनु पनि पर्ने छ। व्यक्तिगत रूपमा स्वतन्त्र एउटा व्यक्ति आएर ऊ एउटा आउँछ, उसको समानुपातिक कुनै पनि प्रतिनिधि आउनु मिल्दैन। तर पार्टीको रूपमा गएका पार्टीहरूलाई चाहिँ नि उनीहरूको समानुपातिक सिट बाँडिने भएको हुनाले, कुर्सी बाँडिने भएकोले समानुपातिक को तर्फबाट पनि सांसदहरू छानिन सक्छन्, जुन चाहिँ अवसर यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जान सक्नेछ। अहिले चितवनमा जुन किसिमको रवि लामिछानेको क्रेज बढिरहेको थियो, जसको कारण प्रचण्ड पुष्पकमल दाहाल पनि भागेर गोर्खा जानुभएको छ, त्यहाँ उहाँमाथि साङ्गीतिक हमला भएको छ।
कायरताको पनि पराकाष्ठा हो, केही भएन। म जोगिनु ठुलो कुरा होइन। मलाई प्रहरीले के भन्छ भने सर तपाईँ सुरक्षित हुनुहुन्छ भन्नुहुन्छ। म सुरक्षित किन? म आफ्नो सुरक्षाको लागि हिँडेको छैन नि। जो मसँग रहनुभएको छ आम मान्छेको सुरक्षा ठुलो कुरा होइन, व्यक्तिको रूपमा म सुरक्षित हुनु ठुलो कुरो होइन। तर जो आम मान्छेहरू चुनाव प्रचारमा आफ्नो आचार संहिता पालन गरेर हिँडेका छन् उनीहरूको सुरक्षा महत्त्वपूर्ण कुरा हो। र मेरो सबैभन्दा ठुलो आपत्ति के भने प्रहरीको अगाडि, प्रहरी र म्यादी प्रहरी सहित है, प्रहरी र म्यादी प्रहरीको आँखा अगाडि यहाँ मान्छेले आक्रमण गरेर गयो र प्रहरीले त्यो आक्रमणकारीलाई संरक्षण गरेर र्याली लिएर गयो। यहाँनिर प्रहरीले देख्दा देख्दै उसलाई रोक्नु पर्थ्यो, उसलाई समाउनु पर्ने हो नि त। कसको संरक्षणमा छ? राज्य पुरै हामीमाथि आक्रमण गर्न लागेको महसुस मलाई भयो। मैले सोधेँ म सुरक्षित छैन कि? यो गठबन्धनले गरेको स्पष्ट भिडियोमा देखिएको छ। मैले यो कति 5 दलको गठबन्धन होला, छैटौँ गठबन्धन चाहिँ गुन्डागर्दी जस्तो लाग्यो मलाई। यो 6वटा गठबन्धन चाहिँ हामी विरुद्ध लागेको भन्छु। यसलाई तुरन्त बन्द गर्नु पर्यो, स्वस्थ तरिकाले लगाउँ। नेपाली जनताले एकदमै सुरक्षित तरिकाले मतदान गर्न पाउने वातावरण बन्नु पर्यो। यो खुल्लम खुल्ला बिच सडकमा मान्छेहरू हामीलाई नागरिकले सुरक्षा गर्नुपर्ने हो। मैले यहाँको प्रशासनलाई प्रश्न अघि पनि गरेको छु कि हामी सुरक्षित छौँ कि छैनौँ। आज यो निर्वाचनको पूर्व सन्ध्यामा यसरी खुल्लम खुल्ला बिच सडकमा दिन दहाडै मान्छेहरूको अगाडि आक्रमण भएको छ। यो आक्रमण के हो? यसको सन्देश के दिन खोज्नु भएको छ? जो उम्मेदवारहरू यहाँ सँगसँगै लाइन लागेर जानुभएको छ, उहाँ उम्मेदवार हुनुहुन्छ, उहाँले यसको लागि माफी माग्नु पर्यो, क्षमा माग्नु पर्यो। मसँग परेन, नेपाली जनतासँग माफी माग्नु पर्यो। म यो सबैको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो गुन्डागर्दी, यो सुरक्षित तरिकाले मान्छेले मतदान गर्न पाउने कुराका लागि यो एउटा ठुलो प्रश्न चिन्ह खडा भएर गएको छ। यसका लागि म यसको घोर भर्त्सना गर्नुको साथै यो क्षतिपूर्ति त छँदैछ, तुरुन्तै कारवाही हुनु पर्यो। यो दोषीको पहिचान पनि साथीहरूले गर्नुभएको छ, यहाँका स्थानीय साथीहरूले गर्नुभएको छ, भिडियो सार्वजनिक भइ नै सकेको छ। त्यस कारणले माफी माग्नु पर्यो, आम जनतासँग माफी माग्नु पर्यो कि गुन्डागर्दीको बलमा चुनाव लड्ने होइन। आम जनताले मत दिन्छन्, तपाईँको कामलाई तपाईँलाई हेरेर उम्मेदवारलाई हेरेर मत दिन्छन्। गुन्डागर्दी लिएर मान्छे कुटकाट गरेर चुनाव लड्ने सोच नगर्नु भए हुन्छ। मान्छेहरू अब त्यति बेकुफ छैनन्। यो क्रम बन्द गर्नु।
व्यक्तिमै हुनु पर्दैन, एउटा यो प्रवृत्ति हो। उहाँको गाडी तोडफोड गरिएको न्युज सर्वत्र फैलिएको छ सामाजिक सञ्जालमा। त्यो तोडफोड गर्ने व्यक्ति पार्टी पनि पहिचान भइसकेको अवस्था छ। त्यसले गर्दा एक किसिमको के फाइदा भयो भने केशव स्थापितले गल्ती गरेर बालेन शाहलाई क्रेडिट मिल्यो, पोजिटिभिटी एउटा एक किसिमको सकारात्मक असर पर्यो, जसले गर्दा चुनाव जित्यो भने जस्तै यही कारण गठबन्धनको यही गल्तीका कारण रवि लामिछानेको जित सुनिश्चित भयो। पहिले त निश्चित थियो, अब झन् 100% भन्दा पनि माथि अरू पर्सेन्ट एक्स्ट्रा पर्सेन्ट थपेर त्यो ठाउँमा रवि लामिछानेले जित्ने पक्का भयो। त्यहाँ कानुनले के गर्छ कसो गर्छ, त्यो कस्तो किसिमको सजायको व्यवस्था गर्छ त्यो थाहा भएन। तैपनि जनताहरूले चाहिँ नि त्यो प्रवृत्तिको विरुद्धको स्वरूप पनि रवि लामिछानेलाई जिताउनेछन् भन्ने विश्वास लिएको छु। अर्को डडेलधुरामा सागर ढकाल धेरै नाम सुनेको व्यक्ति, शेरबहादुर देउवा डडेलधुरा भन्नासाथै सागर ढकाल जोडिन थालिसक्यो। इतिहासमा यो सबभन्दा राम्रो मौका, एकदम राम्रो उदाहरण पनि हो। एउटा नवयुवक, एउटा नातिको उमेरको मान्छेले हजुरबालाई टक्कर दिएर उहाँले यो भनिरहनु भएको छैन कि म हजुरबालाई पछार्छु, हजुरबालाई हटाउँछु भनेको छैन। उहाँले भन्नुभएको छ हजुरबुवाको पुस्तालाई आराम गर्न दिन्छु, उहाँले धेरै गर्नुभयो, थाक्नुभयो, आराम गर्नुहोस्, बिरामी हुनुहुन्छ, रेस्ट गर्नुहोस् भनेको मात्र हो। त्यो भन्दाखेरि मान्छेले ए ठिकै छ भने जस्तो गर्थे, हो त राम्रै कुरा गरे हो कि गलत कुरा गरे, यो बच्चा के गर्छ भने जस्तो लाग्थ्यो। अब यस्तो भयो कि स्थिति, सागर ढकाललाई बहिष्कार गर्दा त्यहाँको प्रशासनले, त्यहाँको निर्वाचन आयोगले उहाँलाई यतिसम्म प्रतिबन्ध लगायो कि भाषण गर्न नदिने, उसको आफ्नो प्रचार प्रसार गर्न नदिने, उहाँमाथि खनेर विरोध गरिरहेको कारणले गर्दा उहाँ पनि फेरि बालेन शाहकै प्रवृत्तिको हुनुभयो। बालेन शाहलाई जसरी थिचोमिचो गर्दा बालेन शाह स्वात्तै आएर चुनाव जित्नुभयो र राम्रो पनि गरिरहनु भएको छ। त्यसको लागि धन्यवाद बालेन शाहलाई पनि। र जुन कारणबाट, जुन सोचबाट बालेन सोच एउटा लौरो सोच भन्ने भएको छ सबै देशभरि, त्यो जागरण भएको छ देशमा र जनताहरूमा। त्यसै गरी सागर ढकाललाई पनि खेद्दाखेरि सबैले त्यहाँ चाहिँ बहिष्कार गर्दाखेरि झन् सागर ढकालको जित्ने सुनिश्चितता अगाडि बढिरहेको देखिन्छ र जित्नु पनि पर्छ मेरो विचारमा। डडेलधुराबाट शेरबहादुर देउवा हार्ने, भरतपुर चितवनबाट रवि लामिछाने जित्ने, गोर्खाबाट प्रचण्ड पनि हार्ने, झापाबाट ओली पनि हार्ने, मोरङबाट माकुने पनि हार्ने, माधव कुमार नेपाल पनि हार्ने, बाबुरामले आफै छोडेर भागिसके भने त्यसपछि आउने जुन परिदृश्य हुनेछ, संसद भवनमा जस्तो किसिमको व्यक्तिहरूको उपस्थिति रहनेछ त्यो एकदमै सकारात्मक र ऊर्जाशील हुनेछ भन्ने मैले विश्वास लिएको छु। र त्यसले गर्दा देशमा एउटा एक किसिमको गति, एक किसिमको कम्पनी हुनेछ, जसले एउटा राम्रो सरकार बनाउन र दिगो सरकार बनाउन र साथसाथै देशको विकास निर्माण र देश अगाडि बढ्नको लागि एउटा खाका तयार गर्नेछ त्यो टिमले भन्ने मलाई विश्वास लागेको छ। निर्वाचन आयोगको कुनै पनि घुसपेट भएन, निर्वाचन आयोगले निष्पक्ष रूपमा धाँधली रहित चुनाव गराउन सक्यो, छानबिन गर्नुपर्ने स्थिति आएन भने शीर्ष नेताहरू हार्ने यसपालि लगभग निश्चित छ। अब प्रशासन लगाएर सरकारमा भएको, सत्तामा भएको व्यक्तिहरूले जति बेला चुनाव गराउँछन्, संसारमा नियमै हो, सत्ताधारी व्यक्तिहरू त्यसमा पनि हामी जस्तो अविकसित देशमा जहाँ चाहिँ घुस बढी चल्छ त्यस्तो देशमा स्थानीय निकाय, प्रशासन, अदालत लगायत निर्वाचन आयोगलाई शुद्ध आफ्नो अधीनमा राखेर प्रलोभनमा पारेर आफू अनुकूल काम गराउन सक्ने देशमा जे पनि हुनसक्छ भन्ने डर मात्र हो जनतालाई, अरू होइन भने निष्पक्ष रूपमा चुनाव हुन दियो भने धेरैभन्दा धेरै स्वतन्त्रहरू यसपालि संसद भवन छिर्नेछन् र आशा छ पशुपतिनाथले नेपाल र नेपालीहरूको भविष्यको लागि यस्ता कुकृत्य गर्ने, धेरैचोटि अवसर पाएर पनि केही गराउन नसक्ने व्यक्ति, प्रवृत्ति र नेताहरूलाई यसपालि पछार्न सकुन् र नयाँ ऊर्जा भएका, देशको लागि मरिमेट्ने, देशको लागि के गर्छु भन्ने हुटुटी भएका व्यक्तिहरू संसदमा आएर नेपाल र नेपालीको भविष्य बनाउन् भन्ने कामनाका साथ यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अरू भिडियो केही भएमा थप्नेछु। चुनावभन्दा अगाडिका यस्ता गर्मागर्मीको खबरहरू आइरहेको खण्डमा यसलाई अनौठो मान्न मिल्दैन, किनभने चुनाव सकेपछि यो भिडियोहरूको अर्थ रहँदैन। नेपाल देश र नेपाली जनताहरूको जय होस्। जय नेपाल।